अब दोषी खोजिरहेको छ, गृहमन्त्री दोषी हो कि प्रधानमन्त्री दोषी हो कि सिडिओ दोषी हो कि तिनटै दोषी हो। त्यो देशभरका सातै प्रदेशका जेनजीहरू एक ठाउँमा युनाइट हुनुपर्छ, सङ्गठित हुनुपर्छ र सङ्गठित भयो भने मात्रै हाम्रो जुन जेनजीको जुन मागहरू छ, जुन मुद्दाहरू छ, त्यो सम्बोधन हुन्छ भन्ने लागिरहेको थियो। किनभने जेनजी आन्दोलनभन्दा अगाडि कोही पनि जेनजीको लिडर थिएन। स्वस्फूर्त रूपमा देशभरका युवाहरू आन्दोलन गरे। जस्तै सुदन गुरुङलाई तपाईँको केन्द्रको संयोजक तोकेर, जस्तै बब्लु गुप्ता जुन अहिले खेलकुद मन्त्री हुनुभएको छ, उहाँ अहिले हाम्रो उपसंयोजक हुनुहुन्छ, सहसंयोजक भन्छ होइन। जस्तै पुरुषोत्तम यादव हाम्रै सिराहा जिल्लाको जो सिडिओ कार्यालयमा निवेदन दिनुभएको थियो, उहाँ चाहिँ अहिले सहसंयोजकको रूपमा दुईजना सहसंयोजक, एउटा केन्द्रीय संयोजक र सातवटा प्रदेश संयोजक तोकेर जेनजीहरूलाई युनाइट गर्नको लागि, आन्दोलनमा भएको समस्याहरू समाधान गर्नको लागि एक ठाउँमा हामी आयौँ। जेनजी आन्दोलनमा उठेको मुद्दाहरू सम्बोधन गराउनको लागि निरन्तर राष्ट्रपतिसँग संवाद भइरहेको छ। हाम्रो जेनजी युवा साथीहरूको प्रधानमन्त्रीसँग संवाद भइरहेको छ। त्यो हाम्रो किन भइरहेको छ भने जेनजीको आन्दोलनलाई संस्थागत गर्नको लागि, दस्तावेजीकरण गर्नको लागि प्रमुख काम त्यो भइरहेको छ। त्यो जस्तै हाम्रो पहिलो मुद्दा के हो भने हाम्रो आन्दोलनमा दमन गर्ने मान्छेहरू जो जो जति छ तिनीहरूलाई छानबिन गरेर कानुन कटघरामा ल्याउनुपर्छ भनेको गोली चलाउनेलाई, युवाहरूको टाउको र छातीमा गोली चलाउनेलाई चाहिँ कारवाही गरेर तपाईँको कानुन कटघरामा ल्याउनुपर्छ। अर्को के हो भने शहीद परिवार र घाइते परिवारको लागि उसको जीवनभरको लागि पीडा नहोस् भनेर चाहिँ एउटा आयोग बनाएर त्यो परिवारलाई अध्ययन गरेर चाहिँ उसको क्षतिपूर्ति प्लस उनीहरूलाई जागिर दिनुपर्छ कि कुनै व्यापारमा लगाउनुपर्छ कि कस्तो अवस्था छ, उसको फ्यामिलीको अवस्था के छ, उहाँलाई आवश्यकता के हो, त्यो अनुसारले उहाँको क्षतिपूर्ति दिनुपर्छ। जीवन बाँच्नको लागि, परिवार धान्नको लागि सजिलो बनाइदिन्छ भन्ने दोस्रो माग हो। र तेस्रो माग हाम्रो के हो भने जुन भ्रष्टाचारको प्रमुख मुद्दा नै हाम्रो भ्रष्टाचार थियो, भ्रष्टाचारको अन्त हुनुपर्छ भन्ने थियो। त्यो भ्रष्टाचारको अन्त गर्नको लागि तत्काल चाहिँ यो सरकारले कदम चालेर जुन ठुला ठुला भ्रष्टाचारको काण्डहरू छ त्यो फाइल खोलेर ती भ्रष्टाचारीहरूलाई सम्पत्ति छानबिन गर्ने, जेलमा राख्ने र तपाईँको कारवाही प्रक्रिया सुरु गर्ने, यस्ता यस्ता लगायत हाम्रो 5-7वटा बुँदामा हामीले काम गरिरहेछौँ। त्यो जेमा कसरी तपाईँको अगाडि बढाउने त्यो माथि हाम्रो छलफल चाहिँ गर्न बाँकी छ। तर हामीले प्रत्यक्ष कार्यकारीको मुद्दा चाहिँ छोडेको छैनौँ। दस्तावेज जुन हाम्रो बनेको छ त्यो दस्तावेजमा प्रत्यक्ष कार्यकारीको लाइनमा अब हाम्रो देश अगाडि बढ्नुपर्छ भनेर हामीले स्पष्ट रूपमा त्यहाँ उल्लेख गरेका छौँ।